त्यसलाई त गाडीमा पुऱ्याइ चढाइदिइसक्यो अघि नै हो।
अनि
कहाँ लड्ने हो?
न्यू भिडियो। आज चाहिँ हामी घरदेखि दह्रो सिरबारी जान लागिरहेको छौँ। यहाँबाट चाहिँ हामी लगभग बिहानको त्यही 12 बज्न लाग्दाखेरि चाहिँ हिँड्यौँ। आज चाहिँ हामी वहीँ बसेर अनि भोलिपल्ट आउने गरेर जान लागिरहेको छौँ। हाम्रो टिम चाहिँ यहाँबाट लगभग 9 जना जति हुन्छौँ। अनि गएर अनि वहीँ के कस्तो छ हेरेर बसेर अनि हाम्रो फर्किने प्लानिङ छ। यो चाहिँ नयाँबजारको चोक हो। यहाँबाट चाहिँ हाम्रो घर त्यही लगभग 5 मिनट जति टाढा पर्छ। यहाँबाट चाहिँ हामी सिधै जान्छौँ है त। चाहिँ अब चम्फापानी आइसकेको छौँ, यता गैरीखेत कट्यौँ। यहाँबाट चाहिँ हामी बाटखोला जानको लागि अब केही मिनटमै पुगिन्छ। त्यसपछि हामी बाटखोला पुगेपछि त्यहाँबाट राइट लागेर 10-15 मिनटको बाटोपछि हामी नौडाँडा पुग्छौँ। त्यहाँ पुगेर अनि पेट्रोलहरू हालेर केही सामानहरू अथवा केही आफूलाई चाहिने कुराहरू लिएर हामी फेरि तल लाग्छौँ यता राइट। त्यहाँबाट फेरि टर्न लेफ्ट लागेर अनि हामी तल झर्छौँ।
त्यसलाई त गाडीमा पुऱ्याइ चढाइदिइसक्यो अघि नै हो। लडिन हौ? कहाँ लड्ने हो? कति जान्छ अनि त्यो अनुसार।
हामी चाहिँ अब यहाँदेखि हिँड्छौँ। यो चाहिँ नौडाँडाको पेट्रोल पम्प हो। यहाँबाट हामी अगाडि चोकमा गएर त्यहाँबाट लेफ्ट साइड लाग्छौँ। त्यहाँबाट हामी जुग्ले उता के के जुग्ले भन्ने ठाउँ अनि उता सिद्धिदोबान के के भन्छ त्यता पुगिन्छ। अब यहाँबाट चाहिँ हामी लेफ्ट लागेर यो चोक चाहिँ यो के मन्दिर अन्धान्धी के के भन्ने छ, यसको मूर्ति छ यहाँ। यहाँबाट हामी लेफ्ट साइड लागेर साथीहरू यहाँ छन्, के के सामान किन्न लागिरहेको छ। म पनि बस्छु यहाँ एकछिन। यही हाम्रो ग्रुप बसिरहन्, म एकछिन यहाँ अगाडि साइडमा र साइड लगाएर अनि बस्छु। झोला छ, अब झोलामा हामीले चाहिने सामानहरू किनेर हामी अब लाग्छौँ यहाँबाट। झोलामा राखेको छौँ यो अगाडि, अनि डिक्कीमा पनि छ सामानहरू, माथि चाहिने अलिअलि सामानहरू हालेर हामी अब यहाँबाट हिँड्छौँ।
सिरुबारी यता हो।
साथीहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ पछाडि छु लास्टमा, बिस्तारै आउँदैछु। बाटो पनि कता कता रहेछ, फेरि कता हो यता चाहिँ। यहाँबाट चाहिँ दाहिने दाहिने भयो जस्तो लाग्थ्यो, यहाँबाट फेरि कता हो,
ल है।
यहाँ रमाइलो भइरहेको रहेछ। अनि त्यसपछि चाहिँ हामी अब चाहिँ यहाँबाट हाम्रो माथि सबै उकालो छ बाटो, अब सम्म बाटो चाहिँ सकियो। यहाँबाट चाहिँ हामी सिधै लगभग 3-4 किलोमिटर माथि गएपछि फेरि सिधा बाटो आउँछ, त्यसपछि चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्छ। केही मिनटको उकालोपछि हामी एकछिन त्यहाँ डाँडामा जस्तो छ, त्यहाँ डाँडामा गएर बस्छौँ, एकछिन रेस्ट गरेर पानी सानी खान्छौँ, अनि त्यसपछि हामी बिस्तारै लाग्छौँ। अब चाहिँ हामी माथि रोडमा आइपुगेका छौँ। Finally we are in here. हामी दरौँ सिरबारी लगभग आइपुगेका छौँ। यो चाहिँ अगाडिको गेट हो। यो चाहिँ यस तल कच्ची रोड एकछिन छोडे भए पनि माथि आएपछि चाहिँ यहाँ पिच बनाएको रहेछ माथि चाहिँ। यही नै हो गेट चाहिँ। अब चाहिँ अरू भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ है।
हामी साथीहरू चाहिँ गइसक्यो अगाडि। खै त बाइक, सुपर बाइक हो, सुपर बाइक हो।
हामी चाहिँ आइसकेका छौँ दरौँ सिरबारी। हामी बस्ने चाहिँ घर नम्बर 29, माया गुरुङको घरमा हामी बस्न लागिरहेका छौँ। साथीहरू यहाँ छन्। अब हामी सामान सामान राख्छौँ, त्यसपछि खाजा खान्छौँ अनि माथितिर घुम्न जान्छौँ है त।
गाउँको भ्यू हेर्न जा, के अरे बोल्नै आएन यार। के अरे
लाएर गयो नि त होला, म त कुकुर तिहार झुक्केको।
हामी चाहिँ अब एकछिन तल खाजासाजा खायौँ, त्यसपछि माथि गुम्बा हेर्न आएका छौँ। यो गुम्बा चाहिँ 100 वर्ष पुरानो हो रे भन्नुभएको थियो। यो चाहिँ पहिलाको पालामा, आजभन्दा 100 वर्ष अगाडि पहिले नै बनिसकेको रे। अरू डिटेल चाहिँ हामी तल बस्ने घर माया दिदीलाई सोध्छौँ, उहाँले चाहिँ सबै यसको बारेमा सबै भन्नुहुन्छ।
पहिले नै हो।
मलाई पनि थाहा छैन, धेरै वर्ष भयो।
हुन्छ हजुर, यहाँ नहुँदै गुम्बा पहिले भइसकेको थियो?
लगभग 100 वर्ष भयो होला त्यो घर बनाएको।
त्यो गुम्बा भएको?
गुम्बाको यतापट्टिको घर बनाएको 100 वर्ष भयो होला।
हजुर। चाहिँ मालपोत अब चाहिँ यहाँबाट सकिएपछि त्यहाँदेखि तल घुम्छौँ अनि बाँकी चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी हाम्रो प्लान भनेको हामी चाहिँ अब बेलुका चाहिँ बार्बिक्यूदेखि लिएर रमाइलो गरी बस्ने, नाचगान टक्क लाएर।
हाम्रो प्लान भनेको दरौँ गरेर देख्छु मैले खेल्ने सिरबारी आएर
त्यही हो।
यहाँ आइसकेपछि त्यहीँ जाम्बो।
दरौँ कोही राम्रो त
जाम न त। भन्न जाने कि तर केही छैन तर। हेरौँ न कहिले
फाइनली हाम्रो मिटिङको छलफलले नजानी डिसिजन भयो। अब चाहिँ हामी तलतिर तल माया दिदीको घरमा लाग्छौँ र त्यहाँ बस्छौँ अनि रमाइलो गर्छौँ। अब
बस्न कम्पनी बस्न मलाई बस्न। ल यहाँको बारेमा भनिदिनु त यसो, सिरुबारीको बारेमा यसो के भन्नु।
हजुर नमस्ते, मेरो नाम माया गुरुङ, घर नम्बर 29 आफूहरूलाई नै थाहा छ।
हजुर
अब यहाँको आमा पार्टीको सहसचिव पनि हो म।
हजुर
अनि र के हो त भने हाम्रो सिरबारी गाउँमा घुम्न आउने नै, घुम्न यो सरसफाइको लागि अनि केही सिक्नको लागि हो यहाँ आउने।
हजुर हजुर
यो होमस्टे खुलेको अहिले 26 वर्ष लाग्यो, सबभन्दा पहिलो वर्ष भयो।
हजुर। नेपालको पहिलो
हामी 25 वर्ष नै मनायौँ। यो गरेको, यो then गरेको रुद्रमान बाजेले हो, सुरुवात गरेको रुद्रमान बाजे, हर्कमान बाजे, धेरै वर्ष भयो त्यो।
सुरुवात गर्नुभएको। ए हुन्छ हजुर, यहाँ नहुँदै गुम्बा पहिले भइसकेको थियो?
त्यो त अब लगभग 100 वर्ष भयो होला त्यो घर बनाएको।
त्यो गुम्बा भएको?
गुम्बाको यतापट्टिको घर बनाएको 100 वर्ष भयो होला।
ए हजुर।
हाम्रो यो घर त अब 70-75 भयो भने
यहाँ चाहिँ कस्तो भन्थ्यो, घर सबै घर होमस्टे हो कि?
सबै पहिला चाहिँ 54 घर नै हो होमस्टेको हो।
हजुर।
अहिले चाहिँ 23, 22-23 घर छ।
ए
अब सबै बाहिरतिर छ, एउटा दुइटा भएको मान्छेहरूले अब राख्न सक्दैन।
हजुर।
हामी अहिलेसम्म अब नछोरौँ अगाडि नै बढाउँ भनिसके अरे।
हजुरले अनि यो होमस्टे बाहेक अरू के गर्नुहुन्छ भन्नाले अरू गाई बस्तु पनि छ?
अरू भैँसी छ 3टा 4वटा छ, बाख्रा छ 2टा, अनि र खेत रोपेछु के अरे 5 दिन 6 दिनको छ, कोदो छ, यो पनि छ,
हजुर। ए हजुर। त्यो सँगसँगै यो पनि गर्नुभयो, व्यवसाय पनि भयो उता पनि होइन सबै?
दुईटा तिनटै छ। अब एउटा खेती किसान
भ्याउनु भयो कति गर्नुहुन्छ भन्नाले दुईजनाले गर्नुहुन्छ यो काम सबै?
दुईजनाले, अब नन्द त माइत आएको हो, अब यसो मान्छे हाल्ने, बाहिरको मान्छे हाल्ने अनि गर्ने।
ए हजुर एक्लै गर्नुहुन्छ सबै? ए हो। ल धन्यवाद हजुरलाई।
ल।
ल।
हामी चाहिँ बिहान चिया खाजा खाएर फेरि माथि घुम्न जान्छौँ। माथिबाट चाहिँ यो तर सिरबारीको चाहिँ भ्यूहरू देखिँदो रहेछ। माथि टावर पनि रहेछ एउटा, भ्यू टावर, हेर्न मिल्ने सबै एरियाहरू। अब चाहिँ हामी माथि लाग्छौँ, माथिबाट भ्यू हेर्छौँ है त।
माथिको भ्यू हेरिसकेपछि रमाइलो गऱ्यौँ एकछिन। त्यसपछि हामी अब तल गएर गुरुङ ड्रेस लगाउँछौँ सबैजना मिलेर। अनि त्यसपछि त्यहाँ रमाइलो गर्छौँ, फोटोसोटो खिच्छौँ अनि लाग्छौँ हामी।
धन्यवाद हजुरलाई।
ल, शुभ यात्रा है। फेरि आउनु होला है।